कल्पनाको कृष्णबहादुर बोहरादेखि बाहेक अन्य कोहीसँगको त्यस्तै के भने कृष्णबहादुर जस्तै सम्बन्ध रहेको, कृष्णबहादुर कल्पनालाई छोड्न नचाहने, ऊ त्यसबाट के भने छुटकारा के भने पाउन चाहने, त्यो कारणले गर्दाखेरि त्यसमा संलग्न भएको जो मान्छे छ नयाँ के भनेदेखि जुन उनीहरूको जीवनमा के भनेदेखि तेस्रो व्यक्ति जो प्रवेश गरेको छ नि, त्यो तेस्रो व्यक्ति प्रवेश गरेको व्यक्तिहरूले र कल्पनाको के भनेदेखि एउटा प्लानमा उनले के भनेदेखि कल्पनाले जुन किसिमको भनाइ भइरहेछन्, प्रहरीमा भनेको जुन कुरा पनि सबै सत्य कुरा उनले के भनेदेखि भनिरहे जस्तो के भनेदेखि लाग्दैन।
होइन।
अब अहिले आइरहेको छ नि, के भनेको छ भने छोरीलाई बलात्कार गर्न कोसिस गर्यो, मेरो के भनेदेखि नक्कली फेसबुक आइडी बनाएर मेरा अश्लील फोटाहरू के भनेदेखि फेसबुकमा राखिदियो, त्यसै कारणले मैले मारेको भन्ने भन्दाखेरि त त्यो बोलाउँदा कृष्णबहादुर बोहरा कल्पनाको डेरा कोठामा जाने भनिसकेपछि त्यो बेलाको अवस्थासम्म उनीहरूको बिचको सम्बन्ध त्यति तिक्ततापूर्ण देखिँदैन। जुन छोरीलाई के भनेदेखि हेरेसमेन्ट गर्न खोजेको, त्यसपछि के भनेदेखि फेसबुक आइडीको कुरा छ, त्यो अलिकति कुराहरू मिल्दैन। अनि एउटा गेस्ट हाउसको मालिकले के पनि कुरा चाहिँ चुहाएको छ भने अब अहिलेसम्म के भने उनको के भनेदेखि श्रीमानसँग सम्बन्ध के भने बिग्रिएको, वैदेशिक रोजगारमा के भने श्रीमान के भने रहेको सम्बन्ध बिग्रिएको, उनले एउटा छोरी एउटा छोरालाई काठमाडौँमा डेरा गरेर राखेर बसेको भन्दाखेरि त त्यसको के भने काठमाडौँमा डेरा गरेर तिन तिनजना बस्ने पढाउने भन्दा पनि कम्तीमा भने 50,000 भन्दा कम त लाग्दैन। बोहरा मात्रै होइन, उनको कोठामा अन्य व्यक्तिहरू पनि आउजाउ हुन्थ्यो र खानपिन रमाइलो हुन्थ्यो भन्ने कुरा पनि भनेका छन्। भनेको उनीहरूले त्यहाँ उनको सम्बन्ध के भने कृष्णबहादुरदेखि बाहेक अन्य पुरुषहरूसँग पनि छोरीलाई त्यस दिन के भनेदेखि हात हाल्न खोज्यो, अनि त्यसपछि मैले भने छोरीलाई त्यस दिन हात हाल्न खोजेको थियो नि त पहिला हो हल्ला गरेर के भने फ्ल्याटमा अरू मान्छेलाई बोलाएर तुरुन्त पुरुषलाई लाएर समात्न पनि सकिन्छ होइन, अथवा त्यस्तो किसिमको उसले व्यवहार के भने गरेको त्योभन्दा के भनेदेखि व्यवहार गरेको थियो भने तत्काल के भने मारिहाल्नु पर्ने किसिमको स्थिति पनि छैन। अब त्यहाँ त्यो भन्नाले के भने त्यहाँ कसरी स्लिपिङ ट्याब्लेट आयो, त्यहाँ के भने ब्याग आएको छ, त्यहाँ के भनेदेखि सुटकेस आएको छ होइन, त्यहाँ डोरीहरू आएको छ, ती सबै कुराले गर्दाखेरि त्यो कुरो पनि अलिकति मिल्दैन। गलत धन्दामा रहेका जो व्यक्तिहरू बिचको आपसी टसल लेनदेनको कुरा अथवा के भनेदेखि विभिन्न हुन्छ नि, अपराधी जगतको नि आफ्नो हुन्छ नि, अपराधीहरूको बिचमा पनि आफ्नो के टसल एकअर्कालाई मार्ने घटनाहरू हुन्छन् नि, कतै यी कुनै त्यस्तो किसिमको अवैध धन्दामा थिए जसलाई के भने त्यही धन्दाभित्रकै मान्छेहरूले मार्नको लागि कल्पनालाई प्रयोग गरे, कल्पनासँग यसको के भने सम्बन्ध छ, आउजाउ छ, ती आउने कैयौँलाई के भन्नु उनलाई त के भने कल्पनालाई एउटा श्रीमतीको हैसियतमा राखेको थियो, खाना पकाउँथ्यो, सोझो खालको मान्छे थियो, ती छोराछोरीहरूलाई पनि के भने हेरिदिन्थ्यो, सबै चिज गर्थ्यो। हत्या के भनेदेखि गरिसकिसकेपछि यिनलाई लिनको लागि चितवनबाट एउटा एम्बुलेन्स आएको छ। त्यो एम्बुलेन्सको लागि उनले के भेनाजु है के सम्बन्ध, भेनाजु के भनेको छ अब भन्दाखेरि उनले के भने बोलाउने बित्तिकै ऊ कसरी आयो, मार्ने कुरा भनेको धेरै अप्ठ्यारो कुरा हो।
भेनाजु।
मारेर पनि लास टुक्रा टुक्रा पार्ने त्यो निर्दयतापूर्वक हो भने त त्यो त के हो भने नेपालको के भने महिलाहरूमा पनि अपराधिक जो भावना छ त्यो के भने प्रवृत्ति छ, त्यो मौलाउँदै गएको छ भनेर निष्कर्ष निकाल्नुपर्छ। जुन के भने कृष्णबहादुरलाई जसरी के भने नृशंस तरिकाले जुन मारियो नि, मार्दाखेरि के भनेदेखि उनले त के भन्न खोजिछन् भने छोराछोरीहरू चाहिँ अर्को कोठामा थिए, उनीहरूले देखेन, मैले मात्रै गरेँ भनेको छ। त्यो कसरी सम्भव भयो? त्यत्रो चाहिँ मार्दा त्यसपछि उसको शरीरका टुक्रा टुक्रा पार्दा होइन, then पछि के भने छोरीलाई चाहिँ फ्याँक्ने बेलामा मात्रै के भने त्यसको सहयोग लिएको भन्ने किसिमको कुरोहरू पनि आएको छ। भएको हुनाले यो केसको विषयमा चाहिँ अलि धेरै रहस्यका कुराहरू छन्, यसको गर पछाडि धेरै कुराहरू छन्। त्यो भनेपछि कसैले के भने योजनाबद्ध ढङ्गले कसैको हत्या गर्छ भने त्यस्तो व्यक्तिलाई हुने सजाय भनेको के हो भने जन्मकैद, जीवनभर के भनेदेखि कैद हुने व्यवस्था, कैद।
जन्मकैद, ऊ बाँच्दासम्म कैद।
त्यो कृष्णबहादुरलाई समातिएको, सहयोग पुर्याइएको, मार्ने अवस्थामा उनको छोरीले छ भने ऊ पनि के भनेदेखि ज्यान मुद्दाको के भने कसुरदार ठहरिन्छ। तर के भने 15 वर्षको मात्रै भएको, स्थिति के भने भएको हुनाले केही उनको त्यसमा सजायको कन्सिडर हुन सक्छ। तर मार्नमा चाहिँ उनको कुनै भूमिका थिएन। अब लास व्यवस्थापन गर्नसम्म मात्रै उनको भूमिका अहिले उनको आमाले भनेका छन् नि, त्यतिसम्म के भनेदेखि यदि हो भने उनलाई के भनेदेखि एउटा 15 वर्षको मानिसहरू पनि छिन् र फ्याँक्नमा मात्रै उनले सहयोग एउटा सहयोगको भूमिका निभाएर उनलाई के भने कम सजाय हुन सक्ने अवस्था पनि रहन्छ।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नेक्सोल मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु। आज हामी फेरि गोङ्गबु हत्याकाण्डको विषयमा, कानुनी प्रक्रियाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी एकजना व्यक्ति जसलाई चाहिँ टुक्रा टुक्रा पारेर विभत्स तरिकाले हत्या गरियो र त्यसमा संलग्न एकजना महिलालाई प्रहरीले पक्राउ गरेको छ, जसको नाम चाहिँ कल्पना मुडवरी अर्थात् पौडेल भनेर पनि भनिएको छ। खास गरी उनी कलाकार भएको पनि विभिन्न रहस्यहरू यति बेला बिस्तारै खुल्दै गएका छन्। तर प्रश्न यति बेला यो पनि उब्जिएको छ कि एउटा महिलाले त्यसरी विभत्स तरिकाले एक्लैले साँच्चीकै के हत्या गर्न सकिन होला भन्ने प्रश्न पनि उब्जिएको छ भने अब कानुनी पाटोको विषयमा पनि आम जनताको, नागरिकहरूको ध्यान आकर्षण भएको छ र उनी जो हत्याको अभियुक्त छिन् उनलाई चाहिँ के कस्तो किसिमको सजाय हुन्छ भन्ने कुरा पनि यति बेला जनमानसमा चासोको विषय बनेको छ। त्यसैले आज हामीले यो कानुनसँग सम्बन्धित रहेर अलिक बढी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। अब हामी कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। बोर्ण सर, धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब गोङ्गबु हत्याकाण्डको विषयमा त हजुरलाई थाहा भयो होइन? यो जसरी यो हत्याकाण्ड भयो, एकजना महिलाले त्यसरी विभत्स तरिकाले हत्या गर्न सक्छ कि सक्दैन होला भन्ने आम जनताको जिज्ञासा रहेको छ। सर, यसमा के भन्नुहुन्छ हजुरले?
तपाईँले एउटा सही प्रश्न के सोध्नुभएको छ। यो गोङ्गबुको कृष्णबहादुर बोहरा जुन हत्याकाण्ड हो, त्यो हत्याकाण्डको प्रकृति हो प्रवृत्ति र त्यसमा संलग्न भएको एकजना के भनेदेखि अधवैसे महिला को ती सबैलाई के भने हेर्दाखेरि यो अपराध चाहिँ निकै गम्भीर प्रकृतिको छ, निकै रहस्यमय छ र यसमा धेरै के भनेदेखि क्रूरता पनि छ। किनकि एउटा महिलाले एउटा के भनेदेखि पुरुष मान्छेलाई घरमा के भनेदेखि बोलाएर खानपिन गराएर त्यसपछि खानपिनमा के भने स्लिपिङ ट्याब्लेट राखेर बेहोस गराएर अन्डकोशमा हेम्बरले निर्ममतापूर्वक हानेर छेद विच्छेद के भनेदेखि अन्ड बनाइदिएर अन्डकोश बनाइदिएर त्यसपछि घाँटीमा के भने सल लगाएर के भने जुन मारेको अनि त्यसपछि त्यो के भने मानिसको के भने जुन शरीर छ त्यो मृतकको कृष्णबहादुर बोहराको उसको शरीर के भनेदेखि तीन टुक्रा पारिएको, टाउको, बिचको के भने शरीरको भाग, त्यसपछि खुट्टा, यसरी के भने जुन फ्याँकिएको भन्ने कुरा के भने आएको छ। यो चाहिँ के भनेदेखि एकदम अनौठो लाग्ने, मानिसको के भनेदेखि मुटु कमाउने किसिमको यो के भनेदेखि घटना हो। अब यो घटना किन घट्यो, कसले यो के भनेदेखि घटना के भनेदेखि घटायो भन्ने प्रश्न स्वाभाविक रूपले के भने यस्तो के भने हत्याकाण्डहरूभित्र विशेष के भनेदेखि खोजबिन गर्नुपर्ने विषय के भनेदेखि हुन्छ। हत्या साधारणतः दुई प्रकृतिका हत्या हुन्छन्। एउटा चाहिँ मानिसलाई के भने मार्नु पर्ने उद्देश्य प्लान केही पनि हुँदैन, तर तत्काल उठेको रिसबाट केही गर्दाखेरि मानिस के भने मर्न जान्छ। एक प्रकृतिको एउटा के भने यस्तो हत्याकाण्ड हुन्छ जसलाई के भने गम्भीर अपराधको रूपमा लिँदैन, किनभने उसको मार्ने इन्टेन्सन थिएन। एउटा अपराध यस्तो हुन्छ यो हत्या सम्बन्धी जहाँ चाहिँ अगाडि नै सम्पूर्ण योजना बनाएर अनि त्यसपछि त्यो मारिसकिसकेपछि त्यसलाई यसरी के भनेदेखि त्यो घटनालाई ढाकचोप गर्ने अपराधलाई कसैले पनि के भने जानकारी पाउन नसकोस् अथवा मलाई के भने पक्रन नसकोस् भन्ने हिसाबले व्यवस्थापन पनि गरेको हुन्छ। अब यो घटनाको पहिलो कुरो त घटनाको जो प्रकृति के भने हेर्दाखेरि जुन घटना देखिन्छ त्यो के भने एकदम योजनाबद्ध ढङ्गले र त्यसमा पनि निर्ममतापूर्वक मार्ने उद्देश्यले के भने घटना देखिन्छ। त्यहाँ चाहिँ जस्तो के भने कृष्णबहादुर जुन बोहरा हो, उसले के भनेदेखि 9 महिना 8-9 महिनादेखि एउटा गेस्ट हाउसमा बस्दै गऱ्यो। गेस्ट हाउसबाट जाँदाखेरि म 2 दिनसम्म म आउँदिनँ भनेको भन्ने कुरा त्यो के भने गेस्ट हाउसको मालिकले बताएको छ। त्यसपछि यिनै के भनेदेखि कल्पना मुठभरीले के भनेकी छन् भने मैले के भने उनलाई बोलाएँ। यसको मतलब के भने उनले जुन बोलाइन् के भनेदेखि कल्पनाले के भनेदेखि बोलाउँदाखेरि त उसलाई यहाँ बस्ने गरेर आउनुहोस् भनेर बोलाएँ। उसले 2 दिनको लागि गएको छु भने त 2 दिन नै यतै आएर बस्नुहोस् भनेर के भने बोलाउने हिसाबले बोलाएको भन्ने कुरा देखिन्छ। अनि त्यसले के सङ्केत गर्छ भने कि त्यो बोलाउँदा कृष्णबहादुर बोहरा कल्पनाको डेरा कोठामा जाने भनिसकेपछि त्यो बेलाको अवस्थासम्म उनीहरूको बिचको सम्बन्ध त्यति तिक्ततापूर्ण देखिँदैन। अब अहिले आइरहेको छ नि, के भनेको छ भने छोरीलाई बलात्कार गर्न कोसिस गर्यो, मेरो के भनेदेखि नक्कली फेसबुक आइडी बनाएर मेरा अश्लील फोटाहरू के भनेदेखि फेसबुकमा राखिदियो, त्यसै कारणले मैले मारेको भन्ने भन्दाखेरि त त्यो कुरा आपसमा किन मिल्दैन भने त्यस्तो किसिमको सम्बन्ध बिग्रिसकेको थियो भने न त कल्पनाले उनलाई के बोलाउन सक्ने अवस्था हुन्थ्यो आफ्नो कोठामा, न त्यसरी के भने सम्बन्ध बिग्रेको मान्छे कृष्णबहादुर के भनेदेखि महरा भने के अरे कृष्णबहादुर बोहरा उनको के भने कोठामा जान सक्ने अवस्था हुन्थ्यो।
बोहरा
त्यसकारण यसमा के लाग्छ भने अहिले जुन किसिमको उनले के भनेदेखि कल्पनाले जुन किसिमको भनाइ भइरहेछन्, प्रहरीमा भनेको जुन कुरा पनि सबै सत्य कुरा उनले के भनेदेखि भनिरहे जस्तो के भनेदेखि लाग्दैन।
होइन।
अब त्यसपछि त्यो घटना चाहिँ के भने मा उनले जुन भनेको कुरा छ त्यो जुन छोरीलाई के भनेदेखि हेरेसमेन्ट गर्न खोजेको, त्यसपछि के भनेदेखि फेसबुक आइडीको कुरा छ, त्यो अलिकति कुराहरू मिल्दैन। अनि एउटा गेस्ट हाउसको मालिकले के पनि कुरा चाहिँ चुहाएको छ भने कल्पना र अहिले अरू के कागज पनि भेटियो भन्ने कुरा आइरहेछ, कल्पना र यिनको बिचमा के भने लेनदेनको कुरा पनि थियो हैन, लेनदेनको कुरा पनि थियो भन्ने कुरा के भने आएको छ। अब आयो दोस्रो कुरा भनेको यो अपराध कल्पना एक्लै गर्न सम्भव छ कि छैन, आयो नि त प्रश्न त, आम जिज्ञासा यही छ।
हो, अहिले जिज्ञासा यही छ।
र कल्पना के भने एउटा महिला के भने देखिन्छन् र उनको जीवनचर्या के छ त, पहिलो कुरा उनको के भने सम्बन्ध र उनको व्यवहार जीवनचर्या के छ भने त अब अहिलेसम्म के भने उनको के भनेदेखि श्रीमानसँग सम्बन्ध के भने बिग्रिएको, वैदेशिक रोजगारमा के भने श्रीमान के भने रहेको सम्बन्ध बिग्रिएको, उनले एउटा छोरी एउटा छोरालाई काठमाडौँमा डेरा गरेर राखेर बसेको भन्दाखेरि त त्यसको के भने काठमाडौँमा डेरा गरेर 3-3 जना बस्ने पढाउने भन्दा पनि कम्तीमा भने 50,000 भन्दा कम त लाग्दैन फ्ल्याट लिएर।
त्यो पनि फ्ल्याट लिएर।
त्यो भन्नुको अर्थ के भने उनको आएको स्रोत केही देखिँदैन भने उनको स्रोत के हो, आएको स्रोत हो कसरी के ऊ बसिन्। कतै के भनेदेखि कृष्णबहादुर महरा भयो, एउटा कुरा पनि आएछ, घरबेटीबाट पनि छोरीको बिहा गर्नको लागि पैसा लिएको भन्ने कुरा आएको छ। अथवा के भने मान्छेले के भने ठगेरै व्यवहार चलाउने भनेको पनि कति दिन चलाउँछ र, केही न चाहियो नि त। अब त्यहाँ एउटा त यहीँ अब उनलाई जान्ने के भनेदेखि त्यही के भनेदेखि नजिकका अथवा त्यही घरमा बस्नेहरूले ऊ के भनेदेखि दिनभरि के भनेदेखि बेपत्ता हुने र के भने बेलुका अबेला मात्रै के भने घरमा ट्याक्सीमा आउने भनेर उनको संदिग्ध दिनचर्याको विषयमा कुराकानी गरेका छन्। साथै अर्को के पनि भनेका छन् भने यो कृष्णबहादुर बोहरा मात्रै होइन, उनको कोठामा अन्य व्यक्तिहरू पनि आउजाउ हुन्थ्यो र खानपिन रमाइलो हुन्थ्यो भन्ने कुरा पनि भनेका छन्। भनेको उनीहरूले त्यहाँ उनको सम्बन्ध के भने कृष्णबहादुरदेखि बाहेक अन्य पुरुषहरूसँग पनि सम्बन्ध भनेको फेरि के भने त्यही गलतै सम्बन्ध भनेन, आउजाउको सम्बन्ध भएको भन्ने कुरा त्यसले पनि के भनेदेखि देखाउँछ। देखाउनुले अब आयो दोस्रो पाटो के भने अब कृष्णबहादुरको कुनै कुरा। अब कृष्णबहादुर पहिला के भने वैदेशिक रोजगारमा गएको, पछि के भने एउटा के भने गार्मेन्टको सामानहरू ल्याएर के भने होलसेलमा के भने बेच्ने र ऊ के भनेदेखि गेस्ट हाउसमा के भने बस्थे भन्ने कुरा के भने आएको छ। र उसले डेरा नलिएर गेस्ट हाउस नै किन रोजे, यो पनि एउटा के भने प्रश्न छ। र उनको अहिले पनि के भने त्यो अहिले बाहिर सार्वजनिक भएकोदेखि बाहेक अन्य किसिमका त्यस्ता किसिमका के भने अवैध के भने धन्दा पनि थिए कि। यहाँ त कैयौँ मान्छेहरू के भने यसरी होटलमा के भने बस्ने मानिसहरू कस्ता भने अवैध धन्दा पनि विशेष त गरेर के भने लागु औषध भयो, नक्कली नोटका कुराहरू भए होइन, अथवा के भनेदेखि सुन तस्करीका कुरा भए, यस्ता पनि मानिसहरू के भने इन्भल्भ भएर के भने देखिन्छ। त्यसकारण कृष्णबहादुर महराको जुन बोहराको जीवनचर्या र उनको गर्ने पृष्ठभूमि पनि अलिकति कस्तो भने विवादास्पद के भनेदेखि देखिन्छ।
शङ्कास्पद नै
देखेपछि अब त्यस दिन के भने अब नमिल्दो कुरा चाहिँ त्यहाँ के छ भने छोरीलाई त्यस दिन के भनेदेखि हात हाल्न खोज्यो, अनि त्यसपछि मैले भने छोरीलाई त्यस दिन हात हाल्न खोजेको थियो भने त पहिला हो हल्ला गरेर के भने फ्ल्याटमा अरू मान्छेलाई बोलाएर तुरुन्त पुरुषलाई लाएर समात्न पनि सकिन्छ होइन, अथवा त्यस्तो किसिमको उसले व्यवहार के भने गरेको त्योभन्दा के भनेदेखि व्यवहार गरेको थियो भने तत्काल के भने मारिहाल्नु पर्ने किसिमको स्थिति पनि छैन। अब त्यहाँ त्यो भन्नाले के भने त्यहाँ कसरी स्लिपिङ ट्याब्लेट आयो, त्यहाँ के भने ब्याग आएको छ, त्यहाँ के भनेदेखि सुटकेस आएको छ होइन, त्यहाँ डोरीहरू आएको छ, ती सबै कुराले गर्दाखेरि त्यो कुरो पनि अलिकति मिल्दैन। र सम्भवतः एउटा के भने अहिले यो केसको त हुन त उनले अहिले प्रहरीले सार्वजनिक गरेको जुन तथ्य छ त्यो तथ्य भनेको यी कल्पना मुडभरीले भनेको कुरालाई मात्रै के भनेदेखि आधार मानेको छ। उनले पनि आफ्नो बयानलाई अहिले चेन्ज गर्ने गरिरहेको स्थिति छ होइन। भएको हुनाले अहिले नै कल्पनाले भनेको कुरा मात्रै सही हो, अरू कुरा यसमा छैन भनेर निष्कर्ष निकाल्नु गलत के भनेदेखि हुन्छ। अब यसमा यस्तो पनि हुनसक्छ, यहाँ जहाँ के भनेदेखि यहाँ गलत धन्दामा रहेका जो व्यक्तिहरू बिचको आपसी टसल लेनदेनको कुरा अथवा के भनेदेखि विभिन्न हुन्छ नि, अपराधी जगतको नि आफ्नो हुन्छ नि, अपराधीहरूको बिचमा पनि आफ्नो के टसल एकअर्कालाई मार्ने घटनाहरू हुन्छन् नि, कतै यी कुनै त्यस्तो किसिमको अवैध धन्दामा थिए जसलाई के भने त्यही धन्दाभित्रकै मान्छेहरूले मार्नको लागि कल्पनालाई प्रयोग गरे, कल्पनासँग यसको के भने सम्बन्ध छ, आउजाउ छ, कल्पनाले बोलेपछि के भनेदेखि ऊ आउँछ, त्यसकारण त्यसलाई के भनेदेखि ठिक गर्न के भनेदेखि त्यसलाई केही गरिदिन सकिन्छ भन्ने पनि हुनसक्छ एउटा सम्भावित क्या। अब भोलि त तथ्य त आउँदै जाला नि त। अब दोस्रो कुरा के हो भने कल्पना र यिनको बिचमा के भनेदेखि अवैध सम्बन्ध रहेको भन्ने कुरा त अब धेरै मान्छेले बोलेका छन्, किनभने ती आउने कैयौँलाई त के भन्नु उनलाई त के भने कल्पनालाई एउटा श्रीमतीको हैसियतमा राखेको थियो, खाना पकाउँथ्यो, सोझो खालको मान्छे थियो, ती छोराछोरीहरूलाई पनि के भने हेरिदिन्थ्यो, सबै चिज गर्थ्यो भनेको छ नि त। त भन्दाखेरि के भने अब के कल्पना र उसको बिचमा के भने लेनदेनको कुरा आएको छ, लेनदेनको विषयमा यिनीहरूको बिचको केही के भने झगडा, त्यो झगडा भएको त्यसपछि कल्पनाको कृष्णबहादुर महरादेखि बाहेक अन्य कोहीसँगको त्यस्तै के भने कृष्णबहादुर जस्तै सम्बन्ध रहेको, कृष्णबहादुर कल्पनालाई छोड्न नचाहने, ऊ त्यसबाट के भने छुटकारा के भने पाउन चाहने, त्यो कारणले गर्दाखेरि त्यसमा संलग्न भएको जो मान्छे छ नयाँ के भनेदेखि जुन उनीहरूको जीवनमा के भनेदेखि तेस्रो व्यक्ति जो प्रवेश गरेको छ नि, त्यो तेस्रो व्यक्ति प्रवेश गरेको व्यक्तिहरूले र कल्पनाको के भनेदेखि एउटा प्लानमा यो घटना पनि हुन्छ। किनभने खास गरेर यो अवैध के भनेदेखि वैवाहिक जुन अवैध के भने केटाकेटी महिला र पुरुषबिचको सम्बन्धहरूमा पुरानो भइरहेको सम्बन्ध तोडेर नयाँ सम्बन्ध स्थापित हुँदाखेरि पुरानो र के भनेदेखि त्यो महिलासँग आउने द्वन्द्व अनि त्यो नयाँ र के भनेदेखि पुरानोसँगको द्वन्द्वबाट पनि यस्ता घटनाहरू घटेको के भनेदेखि देखिन्छ। देखि हुनाले अब यिनै जस्तो के भने यसका के भनेदेखि नै कुराहरू के हुन्छ त्यसमा के भने अर्को कुनै नयाँ कुराहरू पनि के आउन सक्छ। र एकछिन मानिलिउँ यो जुन घटना अहिले मैले जुन सम्भाव्य कुराहरू भने होइन, उनले एक्लै गर्न सक्दैनन् के भने होइन, अब यो घटना चाहिँ कल्पनाले मात्रै के भने गरेको रहेछ भनेर निष्कर्ष निकाल्ने हो भने एउटा के भन्नुपर्छ भने ओ नेपाली महिलाहरू अहिले पनि के हो त भने यस्ता किसिमको गम्भीर प्रकृतिका अपराध गर्दैनन् भन्ने हाम्रो सामाजिक मान्यता छ नि, कोमल हृदय हुन्छ भन्छन्, जहाँ कि यहाँसम्म कि विष दिएर मार्ने, अन्डकोश तोड्ने, अनि सबभन्दा बढी त गम्भीर कुरा के हो भने उसको लासलाई टुक्रा पार्ने। मान्छेले मान्छेलाई मार्नै सक्दैन, मार्ने कुरा भनेको धेरै अप्ठ्यारो कुरा हो। मारेर पनि लास टुक्रा टुक्रा पार्ने त्यो निर्दयतापूर्वक हो भने त त्यो त के हो भने नेपालको के भने महिलाहरूमा पनि अपराधिक जो भावना छ त्यो के भने प्रवृत्ति छ, त्यो मौलाउँदै गएको छ भनेर निष्कर्ष निकाल्नुपर्छ। कि त के भन्नु छ भने महिला भए पनि कल्पना मुडवरी भनेको ऊ एबनर्मल स्थितिमा थिइन्, मानसिक अवस्था उनको एबनर्मल, कसैले के भने डिप्रेसनको औषधि खान्थिन् भन्ने पनि कुरा आएको छ नि त। एबनर्मल स्थिति जसको कारणले गर्दाखेरि के भने यत्रो किसिमको गम्भीर किसिमको के भने अपराध गरिन् भन्ने किसिमको निष्कर्ष के निकाल्नु पर्छ के पर्छ। अब अर्को यसले यहाँ अर्को शङ्का के पनि उब्जाएको छ भने यिनले त्यो हत्या गरिसकेपछि, हत्या के भनेदेखि गरिसकिसकेपछि यिनलाई लिनको लागि चितवनबाट एउटा एम्बुलेन्स आएको छ। त्यो एम्बुलेन्सको लागि उनले के भेनाजु है के सम्बन्ध, भेनाजु के भनेको छ।
भेनाजु
अब भन्दाखेरि उनले के भने बोलाउने बित्तिकै ऊ कसरी आयो कि कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो अनुचित सम्बन्ध अथवा धेरै निकट सम्बन्ध भएका मान्छेहरूले भन्यो भने कुरा टार्न नसक्ने हुन्छ नि एक थरी, कि त्यसले आउँछ कि आर्थिक प्रब्लमले आउँछ भन्दाखेरि त के भने त्यो के भने जुन के भनेदेखि ड्राइभर के आएको छ। अब जुन के भने कृष्णबहादुरलाई जसरी के भने नृशंस तरिकाले जुन मारियो नि, मार्दाखेरि के भनेदेखि उनले त के भन्न खोजिछन् भने छोराछोरीहरू चाहिँ अर्को कोठामा थिए, उनीहरूले देखेन, मैले मात्रै गरेँ भनेको छ। त्यो कसरी सम्भव भयो? त्यत्रो चाहिँ मार्दा त्यसपछि उसको शरीरका टुक्रा टुक्रा पार्दा होइन, then पछि के भने छोरीलाई चाहिँ फ्याँक्ने बेलामा मात्रै के भने त्यसको सहयोग लिएको भन्ने किसिमको कुरोहरू पनि आएको छ। भएको हुनाले यो केसको विषयमा चाहिँ अलि धेरै रहस्यका कुराहरू छन्, यसको गर पछाडि धेरै कुराहरू छन्। यसलाई चाहिँ अनुसन्धान गर्दाखेरि अहिले जे कुरा आएको छ त्यति नै मात्रै हो भनेर चित्त बुझाउनु हुँदैन अनुसन्धानकर्ताले पनि। र यसले गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ धेरै अपराधीहरू के भनेदेखि कुनै केस कुनै अपराध काण्डमा के संलग्न छन् भने केही मान्छेले जिम्मा लिएर अरूलाई के बचाउने चलन पनि हुन्छ क्या, यस्तो गर्छन्। कहीँ त्यो त छैन। यी सबै हेरेर यो अपराधको के भनेदेखि गम्भीरतापूर्वक अनुसन्धानकर्ताले अनुसन्धान गरेर यदि यो केसमा अन्य व्यक्तिहरूको नि के संलग्नता छ भने तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ।
अब जस्तो कानुनी प्रक्रिया चाहिँ के हुन्छ त? अब यदि उनी आफैले साँच्चीकै मारेकै हुन् भने, नियतवशै मारेको भए चाहिँ कस्तो सजाय हुन्छ? अनि प्लस उनकी छोरीको पनि यदि संलग्नता हो भने, 10 कक्षामा पढ्छिन् उनकी छोरी भनिएको छ, यदि संलग्नता हो भने चाहिँ कस्तो सजाय हुन्छ? र यदि लास मात्रै फाल्नको लागि मात्रै बोलाएको हो भने पनि के उनलाई सजाय हुन्छ त भन्ने पनि छ कि छोरीलाई? के छ त अब यसको कानुनी प्रक्रिया?
अब हेर्नुहोस्, अब जहाँसम्म के भने कल्पना मुडभरीको जुन कुरा छ, उनले अहिले के भने आफ्नो कसुर सकारेकी छन्, मैले गरेको हुँ भनेकी छन्। त्यो पनि के भने उनले के भनेको छन् भने मैले योजनाबद्ध ढङ्गले नै मैले कृष्णबहादुर बोहराको हत्या गरेको हुँ र फ्याँकेको हुँ भनेका छन्। त्यो भनेपछि कसैले के भने योजनाबद्ध ढङ्गले कसैको हत्या गर्छ भने त्यस्तो व्यक्तिलाई हुने सजाय भनेको के हो भने जन्मकैद, जीवनभर के भनेदेखि कैद हुने व्यवस्था, कैद भन्दाखेरि अहिले के भने यी के भनेदेखि कल्पना मुडभरीलाई अब तै त्यो सजायबाट उनले भाग्न सक्ने सम्भावना कम छ, त्यो चाहिँ जन्मकैदको सजायबाट।
जन्मकैद, ऊ बाँच्दासम्म कैद।
अब तपाईँले दोस्रो सोध्नुभयो के भने यसमा अरू व्यक्तिको त अहिले के भनेदेखि अगाडि आएको छैन, सहयोग अरूले गरेको थिए। छोरीको हकमा चाहिँ के भनेको छ भने कि लास फ्याँक्न लाँदाखेरि छाता उडाइदिएको, सहयोग गरेको भनेर भनेको छ। अब के हुन्छ यस्तोमा भने यदि त्यो कृष्णबहादुर महरालाई मार्दै केही अवस्थामा त्यो कृष्णबहादुरलाई समातिएको, सहयोग पुर्याइएको मार्ने अवस्थामा उनको छोरीले छ भने ऊ पनि के भनेदेखि ज्यान मुद्दाको के भने कसुरदार ठहरिन्छ।
बोहरा।
तर के भने 15 वर्षको मात्रै भएको स्थिति के भने भएको हुनाले केही उनको त्यसमा सजायको कन्सिडर हुन सक्छ, तर मार्नमा चाहिँ उनको कुनै भूमिका थिएन। अब लास व्यवस्थापन गर्नसम्म मात्रै उनको भूमिका अहिले उनको आमाले भनेका छन् नि, त्यतिसम्म के भनेदेखि यदि हो भने उनलाई के भनेदेखि एउटा 15 वर्षको मानिसहरू पनि छिन्, र फ्याँक्नमा मात्रै उसले सहयोगको एउटा सहयोगको भूमिका निभाएर उनलाई के भने कम सजाय हुन सक्ने अवस्था के भने रहन्छ।
जस्तो यदि उनलाई चाहिँ जस्तो कल्पना एक्लै नमारेर उनको अरू कोही साथीहरू अथवा पुरुष मान्छे होइन, उनको जोसँग अवैध सम्बन्ध पनि अरूसँग पनि थियो भनिएको छ, अथवा उनकै अरू कोही गिरोहले मारेको भए चाहिँ उनलाई सघाएको भयो भनौँ न, कल्पनाले सघाएको भए चाहिँ यो सघाएको हकमा चाहिँ के सजाय हुन्छ उनीहरूलाई चाहिँ?
अब हुन्छ त्यो त करिब करिब त्यो घटनामा आएर मार्नमा संलग्न भएको अथवा योजना बनाएको कुनै स्थिति छ, योजना पसेको स्थिति छ भने कल्पनाले जति सजाय पाउँछिन् त्यही अनुसारको जन्मकैदको सजाय तिनीहरूलाई पनि हुन्छ।
हुन्छ, के छ सर? छैन। हुन्छ सर, धन्यवाद धेरै धेरै हजुरलाई यो अमूल्य टाइम दिनुभयो र आम मानिसहरूको जिज्ञासा थियो कि अब कल्पनालाई अभियुक्तलाई यदि कस्तो सजाय हुन्छ भन्ने आम जिज्ञासा थियो, त्यो चाहिँ हजुरले जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।